आज हामी यस भिडियो मार्फत बेलुपिल्लई प्रभाकरणको जीवनीको बारेमा जानकारी लिनेछौँ, जसले 25 वर्ष लामो समयसम्म श्रीलंकालाई हल्लाएको थियो। बेलुपिल्लई प्रभाकरणको जन्म सन् 1954 नोभेम्बर 26 मा भलभेट्टीथुराई श्रीलंकामा भएको थियो। श्रीलंकाको तत्कालीन नाम भने सिलोन रहेको थियो र उनको मृत्यु सन् 2009 मे 18 मा श्रीलंकाको मुल्लाइतिबु भन्ने ठाउँमा इन्काउन्टरको क्रममा भएको थियो, जुन बेला उनी 54 वर्षका रहेका थिए। बेलुपिल्लई प्रभाकरण तमिल इलमका क्रान्तिकारी योद्धा, तमिल राष्ट्रवादका प्रमुख व्यक्तित्व र लिट्टे LTTE liberation tigers of Tamil इलमका संस्थापक नेता रहेका थिए। लिट्टे एक सशस्त्र विद्रोही सङ्गठन रहेको थियो, जसको प्रमुख उद्देश्य भनेको श्रीलंकाको उत्तर र पूर्वी क्षेत्रलाई मिलाएर स्वतन्त्र तमिल राज्यको निर्माण गर्नु रहेको थियो। श्रीलंकन सरकारको अल्पसंख्यक आप्रवासी तमिलहरूमाथि गरिने विभेदपूर्ण र थिचोमिचोबाट आजित भएर लिट्टेले प्रभाकरणको नेतृत्वमा श्रीलंकन सरकारको विरुद्धमा 25 वर्ष लामो सशस्त्र विद्रोहको अभियान चलायो, जुन कुरा मैले श्रीलंकन गृहयुद्धमा पनि र कालो जुलाईको इतिहास र अपरेसन पवनमा पनि जानकारी गराइसकेको छु। प्रभाकरण चार सन्तानहरूमध्येको सबैभन्दा कान्छो सन्तानको रूपमा श्रीलंकाको जाफना प्रायद्वीपको उत्तरी तटको भलबेट्टीथुराई भन्ने ठाउँमा उनको जन्म भएको थियो। उक्त क्षेत्रलाई तमिल संस्कृति र साहित्यको मुटु मान्ने गरिन्थ्यो। जाफना सदैव तमिलहरूको निमित्त, तमिल कला र साहित्यको निमित्त एकदमै उर्वर भूमि बन्यो। जाफनाले बढ्दो तमिल राष्ट्रवादको भावनालाई एकत्रित गर्ने काम पनि गर्यो। सन् 1948 मा श्रीलंका ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भयो। ब्रिटिसको उपनिवेश रहँदा श्रीलंकाको मूलवासी सिनालीहरू ब्रिटिसहरूबाट मात्र अपहलित थिएन, उपेक्षित थिएन। उनीहरूले श्रीलंका भित्र्याएका भारतीय मूलका तमिलहरूद्वारा पनि उपेक्षित बनेका थिए। अङ्ग्रेजीमा राम्रो दखल भएका, उच्च शिक्षा आर्जन गरेका तमिलहरू हर क्षेत्रमा उपल्लो तहमा रहेका थिए। त्यसो त श्रीलंकामा त्यहाँका मूलवासी सिनालीहरू 75% रहेका थिए, जो थेरवादी बुद्धिज्मलाई मान्ने गर्दथे भने भारतबाट ब्रिटिसहरूको अरौटे भरौटे बनेर ब्रिटिसहरूले चिया खेती, नरिवल खेती, कफी लगायतका खेतीपातीमा काम गराउन भनी लगेका तमिलहरू श्रीलंकामा 10 देखि 12% रहेका थिए। उनीहरू श्रीलंकामा आप्रवासी थिए, जो हिन्दू धर्म मान्ने गर्दथे। त्यसकारण श्रीलंकाको लडाईँ एक हिसाबले मूलवासी सिनालीहरू भर्सेस आप्रवासी तमिलहरू बीचको या आप्रवासी हिन्दूहरू भर्सेस मूलवासी बुद्धिस्टहरू बीचको रहेको थियो, जसमा बहुसङ्ख्यक सिनालीहरू श्रीलंकाको एकता चाहन्थे भने अल्पसङ्ख्यक तमिलहरू श्रीलंकाभित्रै स्वतन्त्र तमिल राज्य चाहन्थे। श्रीलंका ब्रिटिसहरूको उपनिवेश रहन्जेलसम्म मूलवासी सिनालीहरू दोहोरो शोषणमा रहेका थिए। उच्च पदहरूमा, जागिरहरूमा, व्यापारहरूमा, व्यवसायहरूमा, प्रशासनहरूमा सबैतिर ब्रिटिसपछि तमिलहरूकै हालीमुहाली रहेको थियो। तर सन् 1948 मा अर्थात् अझ भन्नुपर्दा दोस्रो विश्वयुद्धपछि ब्रिटिस यति धेरै कमजोर बने कि उसको उपनिवेश बनेका नेपाल, भारत, श्रीलङ्का, बर्मा लगायत संसारभरका ब्रिटिस उपनिवेशका देशहरू स्वतन्त्र बन्न पुगे, जो आज कमनवेल्थ नेसन्सका रूपमा रहेका छन्। नेपाल भने अर्ध उपनिवेशको रूपमा रहेको थियो भने नेपालमा काला अङ्ग्रेजको नामले चिनिने राणाहरूको निरङ्कुशतामा नेपाल जकडिएको थियो। ब्रिटिसहरूलाई कमजोर बनाउनमा दोस्रो विश्वयुद्धको ठूलो भूमिका छ भने ब्रिटिसहरूलाई थाङथिलो पार्नमा हिटलरको ठूलो हात रहेको छ। दोस्रो विश्वयुद्धको दौरानमा अर्थात् सन् 1948 सम्ममा ब्रिटेन मात्रै एउटा त्यस्तो देश बन्यो जो हिटलरको नियन्त्रणमा आउन सकेन। बाँकी सम्पूर्ण युरोप हिटलरले आफ्नो नियन्त्रणमा लिन सफल भएको थियो। हिटलरले 60 लाख यहुदीहरूको संहार गरेको इतिहासहरू त सुन्न र पढ्न पाइन्छ नै। सुरुमा त हिटलरले जर्मनीको यहुदीहरूलाई मात्रै मारेको थियो, तर ब्रिटेन बाहेकका सम्पूर्ण युरोप आफ्नो नियन्त्रणमा आएसँगै युरोपभरिको यहुदीहरूको संहार गर्न थालेका थिए। यतिसम्म कि युरोपका विभिन्न देशहरूबाट हिटलरको ग्यास च्याम्बरमा अथवा यातना शिविरसम्म सिधै रेलमार्गको विस्तार गरिसकेका थिए। थप जानकारीको लागि दोस्रो विश्वयुद्ध र हिटलरको नरसंहारमा जान सक्नुहुनेछ। दोस्रो विश्वयुद्धको चपेटामा परेसँगै साम्राज्यवादी ब्रिटिसहरू धराशायी बने। ब्रिटिसको साम्राज्यमा कहिले घाम अस्ताउँदैन भनेर फुर्ती लाउने ब्रिटिसहरूको दम्भ र घमण्ड पनि तोडियो। काला अङ्ग्रेज भनेर चिनिने राणाहरूको शासन पनि सन् 1950 मा पुलुक्कै ढल्न पुग्यो। भारतबाट पनि ब्रिटिसहरूले टाटा बाई बाई गर्न पर्यो। मोहनदास करमचन्द गान्धीले ब्रिटिस लखेटेको कुरा चाहिँ मिथ्या हो, बरु उनी ब्रिटिसको दास रहेका थिए। बरु भारतबाट ब्रिटिस लखेट्नुमा धेरथोर सुभाष चन्द्र बोसको हात रहेको छ, बाँकी त दोस्रो विश्वयुद्धको नै हात रहेको छ। सन् 1948मा श्रीलङ्का पनि ब्रिटिसहरूबाट स्वतन्त्र भयो। बहुसङ्ख्यक मूलवासी सिनालीहरूको सरकार गठन भयो। त्यसपछि हिजो ब्रिटिसको आड भरोसामा त्यहाँका मूलवासी सिनालीहरू जो बहुसङ्ख्यक थिए उनीहरूलाई विभेद गर्ने, अधिकार र अवसरबाट वञ्चित गर्ने आप्रवासी अल्पसङ्ख्यक तमिलहरूको उल्टो गिन्ती सुरु भयो। बहुसङ्ख्यक मूलवासी सिनालीहरू सत्तामा आएसँगै अब अल्पसङ्ख्यक आप्रवासी तमिलहरूमाथि विभेद र अत्याचारका घटनाहरू बढ्न थाल्यो। सिनालीहरूको विभेद, अन्याय र अत्याचारबाट आजित बनेका तमिल युवा युवतीहरूको आकर्षण लिबरेसन टाइगर्स अफ तमिल इलमतर्फ बढ्न थाल्यो र तमिल टाइगर अर्थात् लिट्टेको तमिलहरूमाथि गरिने अन्याय र अत्याचारप्रतिको प्रतिवादले लिट्टेलाई स्वतन्त्र तमिल राज्यतर्फ अग्रसर गरायो। लिट्टे अर्थात् Liberation Tiger of Tamil Eelam सन् 1976मा स्थापना भयो, तर लिट्टे अर्थात् तमिल टाइगर स्थापनाको 8 वर्ष पश्चात मात्र चर्चामा आयो, जब लिट्टेले पहिलोपटक जाफ्ना क्षेत्रदेखि बाहिर सन् 1983 को जुलाई 23 को दिन श्रीलङ्कन आर्मीको गाडीमाथि एम्बुस थापेर 13 जना सेनाको ज्यान लियो। लिट्टेले 13 जना श्रीलङ्कन सेनाको ज्यान लिएसँगै बहुसङ्ख्यक सेनालीहरूको बीचमा तमिलहरूप्रतिको घृणाको भावना ह्वात्तै बढेर आयो। फलस्वरूप हजारौँ सर्वसाधारण तमिलहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। हजारौँ तमिलहरूको दोकान र घरहरूमा आगजनी गरियो, जसलाई हामी इतिहासमा ब्ल्याक जुलाईको नामले जान्दछौँ भने उक्त घटनालाई नै श्रीलङ्कन गृहयुद्धको प्रमुख कारण मान्ने गरिन्छ। लिट्टे र श्रीलङ्कन सरकार बीचको द्वन्द्व जारी रहेको थियो, तर सन् 1987मा इन्डियन पिस किपिङ फोर्स IPKFले श्रीलङ्कामा हस्तक्षेप गर्यो र सन् 1987मा श्रीलङ्का प्रवेश गरेको भारतीय सेना 3 वर्षपछि सन् 1990मा फर्कियो। लिट्टे र श्रीलङ्कन सरकार बीचको द्वन्द्वमा भारतीय सेनाले हस्तक्षेप गरेपछि लिट्टेको टकराव भारतीय सेनासँगै सुरु भयो। भारतले श्रीलङ्कामा हस्तक्षेप गर्नुको अनेक कारणहरू रहेका थिए, जसमध्ये दक्षिण एसियामा आफ्नो शक्तिलाई प्रदर्शित गर्नु, श्रीलङ्काको तमिल टाइगर्सको स्वतन्त्र तमिल राज्यको मुद्दाबाट प्रेरित भएर दक्षिण भारतको तमिलनाडु राज्यमा हुन सक्ने स्वतन्त्र तमिल राज्यको आवाजलाई दबाउनु र पश्चिमा शक्तिले श्रीलङ्कामा आफ्नो अखडाको निर्माण गरेर भारत, चीन र रसियाको विरुद्धमा गर्न सक्ने चलखेललाई रोक्नु, साथै श्रीलङ्काबाट शरणार्थीको रूपमा आउने तमिलहरूको बोझलाई भारतमा रोक्नको निमित्त भारतीय सेनाले श्रीलङ्कामा हस्तक्षेप गरेका थिए। सन् 2001मा आएर लामो सङ्घर्ष पश्चात अन्तर्राष्ट्रिय मध्यस्थकर्ताको कारण श्रीलङ्काको द्वन्द्व थामियो। त्यस पश्चात नै लिट्टेलाई तमिल टाइगरको नामले जान्न थालियो, जुन बेलासम्ममा लिट्टेले श्रीलङ्काको उत्तर र पूर्वी दिशाको ठुलो क्षेत्र आफ्नो नियन्त्रणमा लिइसकेको थियो, जसलाई अनाधिकारिक रूपमा स्वतन्त्र तमिल राज्यको रूपमा अर्थात् डिफ्याक्टो स्टेटको रूपमा राज्य सञ्चालन गरिरहेका थिए भने उक्त राज्यका नेता थिए बेलुपिल्लई प्रभाकरण। सन् 2001मा अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूको माझमा सम्पन्न भएको शान्ति वार्ता सन् 2006मा आएर तोडियो। त्यसपछि लिट्टेलाई पूर्ण रूपमा परास्त गर्न श्रीलङ्कन सेनाले मिलिटरी क्याम्पेन अर्थात् सैन्य अभियान सुरु गर्यो। प्रभाकरणले भनेका थिए कि म जीवित रूपमा शत्रुको कब्जामा पर्नुभन्दा बरु सम्मानका साथ आफै मर्न रुचाउँछु। तर सन् 2009 को मे 18मा सशस्त्र द्वन्द्वको क्रममा उनको मृत्यु हुन पुग्यो। उनको मात्रै होइन, उनको जेठा छोरा चार्ल्स एन्थनीको पनि उक्त समयमा मृत्यु भयो। त्यसको साथै कथित रूपमा प्रभाकरणको श्रीमती र छोरीको डेड बडिज पनि श्रीलङ्कन सेनाले भेटेको दाबी गर्यो, फेला पारेको दाबी गर्यो। तर पछि गएर उक्त कुराको प्रतिवेदन सार्वजनिक गर्न भने श्रीलङ्कन सरकारले अस्वीकार गर्यो। त्यसको छोटो समय पश्चात नै उनको कान्छो छोरा बालाचन्द्रन प्रभाकरणको पनि मृत्यु भयो। लिट्टेका प्रमुख बेलुपिल्लई प्रभाकरणको मृत्यु पश्चात लिट्टेको अन्तर्राष्ट्रिय सम्बन्धका प्रमुख सेल्वारासा पाथमानाथानले सशस्त्र द्वन्द्व अन्त्य गर्ने प्रस्तावलाई अगाडि बढायो। बेलुपिल्लई प्रभाकरणलाई श्रीलङ्कन तमिलहरूको माझमा श्रीलङ्कन राष्ट्रवादको महत्त्वपूर्ण व्यक्तित्वको रूपमा मान्नुका साथै श्रीलङ्कन तमिलहरूको हक अधिकारको निम्ति प्राणको आहुति दिने शहीदको रूपमा मान्ने गरिन्छ। त्यसको अलावा पनि आधुनिक युगमा विभिन्न रणनीतिहरू अपनाउँदै क्रूर र जटिल विद्रोहलाई सशस्त्र क्रान्तिको माध्यमद्वारा निकै माथिल्लो तहसम्म पुर्याउनमा सफल रहेको कुरालाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ र उक्त सशस्त्र क्रान्तिले विश्व जगतलाई प्रभावित पार्न समेत सफल भएको थियो। प्रभाकरण स्वयं सैन्य शक्तिको माध्यमद्वारा मात्र अधिकारको प्राप्त गर्न सकिन्छ भन्ने कुरा जोडतोडले आग्रह गर्ने गर्दथे, किनकि तमिल इलमका क्रान्तिकारी योद्धा लिट्टेका सदस्य थिलिपानले सन् 1987 मा घातक र जानलेवा भोक हडताल गरेका थिए, जुन कुरा उनले प्रत्यक्ष रूपमा देखेका थिए। थिलिपानको भोक हडतालकै क्रममा ज्यान गएको थियो, तर त्यसले केही पनि उपलब्धि या परिणाम दिन सकेन। त्यसैकारण पनि अहिंसात्मक आन्दोलनलाई प्रभाकरण पुरानो ढङ्गको, अप्रचलित र कामै नलाग्ने आन्दोलनको माध्यम ठान्ने गर्दथे। त्यसकारण प्रभाकरण भारतका चर्चित र लोकप्रिय क्रान्तिकारी योद्धाहरू सुभाष चन्द्र बोस र भगत सिंहद्वारा अत्यन्तै प्रभावित भएका थिए, जसले ब्रिटिस साम्राज्यको विरुद्धमा भारतबाट ब्रिटिसहरूलाई लखेट्नको निमित्त हतियार उठाएका थिए। त्यसैकारण प्रभाकरणले आफ्नो स्पष्ट लक्ष्य रिभोल्युसनरी सोसियलिजम अर्थात् क्रान्तिकारी समाजवाद घोषणा गरेका थिए। प्रभाकरणको अन्तिम लक्ष्य क्रान्तिकारी समाजवाद, इगालिटेरियन सोसाइटी अर्थात् समतामूलक समाजको सिर्जना रहेको थियो। बेलुपिल्लई प्रभाकरण श्रीलङ्काको उत्तरी तटमा रहेको सहर भलवेट्टीथुराईमा सन् 1954 को नोभेम्बर 26 मा चौथो र सबैभन्दा कान्छो सन्तानको रूपमा जन्मेका थिए। उनको बुवा आमा थिरुवेन्कादम भेलुपिल्लाई र वल्लीपुराम पार्वती दुवैजना करैयार समुदायका रहेका थिए, जुन समुदायलाई श्रीलङ्काको लडाकु समुदायको रूपमा मान्ने गरिन्छ। थिरुवेन्कादम बेलुपिल्लई अर्थात् प्रभाकरणका बुवा भने सिलोन सरकारको समयमा डिस्ट्रिक्ट ल्यान्ड अफिसर, जिल्ला भूमि अधिकारी रहेका थिए। खासमा भन्नुपर्दा उनी अत्यन्तै धनी र प्रभावशाली परिवारका रहेका थिए। थिरुवेन्कादम बेलुपिल्लई जसले आफ्नै स्वामित्वमा भलबेट्टीथुराईको प्रमुख हिन्दू मन्दिरको व्यवस्थापन गर्ने गर्दथे। ब्रिटिसको भरौटे बनेर भारतबाट साम्राज्यवादी ब्रिटिसहरूको कफी खेती, चिया खेती, नरिवल खेतीमा श्रमिकको रूपमा काम गर्न श्रीलङ्का पुगेका तमिलहरू अङ्ग्रेजी शिक्षा आर्जन गरेर ब्रिटिसको शासनकालमा उच्च पदहरूमा विराजमान भएका थिए। जुन बेला श्रीलङ्काको ठेरवादी बुद्ध धर्म मान्ने बहुसङ्ख्यक मूलवासी सिनालीहरू ब्रिटिसहरूद्वारा मात्रै होइन, भारतबाट गएका तमिलहरूद्वारा समेत उत्पीडनमा परेका थिए। सन् 1948 पछि अर्थात् दोस्रो विश्वयुद्ध पश्चात ब्रिटिसहरू अत्यन्तै कमजोर बन्न पुग्यो, जसले गर्दा ब्रिटिस साम्राज्यहरू एकपछि अर्को गर्दै ढल्न थाल्यो। भारत, पाकिस्तान, बर्मासँगै श्रीलङ्का पनि ब्रिटिस साम्राज्यबाट स्वतन्त्र बन्न पुग्यो र सन् 1948 मा आएर श्रीलङ्कामा बहुसङ्ख्यक सिनालीहरूको बहुमतको सरकार गठन भयो। श्रीलङ्कामा बहुसङ्ख्यक मूलवासी सिनालीहरूको सरकार गठन भएसँगै आप्रवासी तमिलहरूमाथि भेदभाव र हिंसा सुरु भयो। अल्पसङ्ख्यक तमिलहरूमाथि बहुसङ्ख्यक सिनालीहरूको भेदभाव र हिंसात्मक उत्पीडन बढ्न थालेपछि प्रभाकरण पनि सन् 1971 को स्ट्यान्डर्डाइजेसन पोलिसीको दौरानमा विद्यार्थी सङ्गठन तमिल युथ फ्रन्ट TYF मा सामेल भयो। त्यसपछि सन् 1972 मा आएर प्रभाकरणले तमिल न्यू टाइगर्स TNT को स्थापना गरे। वास्तवमा भन्नुपर्दा पहिला ब्रिटिस उपनिवेशको समयमा रहेका सिनाली समुदायको विरुद्धमा सक्रिय रूपमा आन्दोलन गर्ने अल्पसङ्ख्यक तमिलहरूको थुप्रै सङ्गठनहरूको उत्तराधिकारीको रूपमा नयाँ राजनीतिक दिशा दिन प्रभाकरणको उदय भएको थियो। सन् 1975 मा आएर तमिलहरूको व्यापक सहभागितासँगै तमिल सङ्गठनले बृहत रूपमा राजनीतिक हत्या गर्न सुरु गर्यो, जसमा सन् 1974 को तमिल कन्फरेन्स इन्सिडेन्टको आरोप लागेका अल्फ्रेड दोरैप्पालाई पोन्नालाईको हिन्दू मन्दिर अगाडि गोली हानेर हत्या गरियो। दोरैप्पा जाफनाको मेयर रहेका थिए। उनको हत्या यसकारणले गरिएका थिए कि किनकि उनले सरकारमा रहेका श्रीलङ्कन फ्रिडम पार्टीलाई समर्थन जनाएका थिए। सन् 1970 को सुरुवातमा अर्थात् सन् 1971 मा सिरिमाओ बन्दरनायकेको सरकारले मानकीकरणको नीति, पोलिसी अफ स्ट्यान्डर्डाइजेसनको नीतिलाई अघि सार्यो। उक्त नीतिले विश्वविद्यालयहरूमा एडमिसनको निमित्त सिनालीहरूलाई तमिलहरूको तुलनामा सहज हुने मापदण्ड बनायो। हिजो गाउँघरमा बस्ने श्रीलङ्काको मूलवासी सिनालीहरू अङ्ग्रेजी शिक्षाबाट वञ्चित रहेका थिए। अङ्ग्रेजी भाषामा पछाडि पारिएकै कारण उनीहरू हरेक अवसरहरूबाट वञ्चित रहेका थिए। सहरहरूमा बसोबास गर्ने आप्रवासी तमिलहरू अङ्ग्रेजीमा राम्रो भएकै कारण हरेक क्षेत्रमा उनीहरूको ढलिमली रहेको थियो। तमिलहरू पनि आफ्नो छोराछोरीलाई गुणस्तरीय शिक्षा दिलाउन चाहन्थे ताकि उनीहरू दक्ष बन्न सकुन्। इन्जिनियरिङ, मेडिकल र मेडिसिनको क्षेत्रमा तमिलहरू नै अगाडि रहेका थिए। तर स्ट्यान्डर्डाइजेसनको पोलिसी पश्चात तमिलहरूको निमित्त इन्जिनियरिङ, मेडिकल र मेडिसिनको क्षेत्रमा विश्वविद्यालयको भर्नाको निमित्त तमिलहरूलाई कोटाको निर्धारण गरियो। अब पहिलाको जस्तो चाहेको जतिले पढ्न सक्ने स्थितिको अन्त्य भयो, जसको कारण उक्त नीतिको विरोध गर्न तमिल विद्यार्थीहरू सङ्गठित हुन थाले। जुन बेला प्रभाकरणको उमेर जम्मा 15 वर्षको रहेको थियो। 15 वर्षकै उमेरमा उनले स्कुल छोडे र कुट्टीमानी थङ्गथुराईको समूहमा आबद्ध भए, जुन सङ्गठन पछि गएर टेलो अर्थात् तमिल इलम लिबरेसन अर्गनाइजेसन बन्न पुग्यो, जसको स्थापना सेल्वाराजा योगाचन्द्रन, जसलाई कुट्टीमानी भनेर चिनिन्छ, र नादराजा थाङ्गथुराईले गरेका थिए। यी दुवैजना नै भलवेटीथुराईका निवासीहरू रहेका थिए। प्रभाकरण, कुट्टीमानी, पोन्नुथुराई शिवाकुमारन र अन्य प्रमुख विद्रोहीहरू तमिल मानवर पेराभाई अर्थात् तमिल स्टुडेन्ट लिग विद्यार्थी सङ्गठनमा आबद्ध भए, जुन सङ्गठनको स्थापना सन् 1970 मा भएको थियो, जसको स्थापना पोन्नुथुराई सत्यशीलनले गरेका थिए। यो सङ्गठनले तमिल विद्यार्थीहरूको निष्पक्ष भर्नाको निमित्त आवाज उठाउने तमिल युवाहरूलाई सम्मिलित गरायो। सन् 1973 मा आएर प्रभाकरणले चेट्टीथाना बालासिंगमसँग मिलेर अर्कै समूह बनायो र तमिल मानवर पेराभाईलाई टुक्र्याएर तमिल न्यू टाइगर्स TNT को स्थापना गर्यो, जुन विद्रोही सङ्गठनले पहिलोपटक उल्लेखनीय आक्रमण अर्थात् जानलेवा आक्रमण गर्यो, जसमा जाफनाको दुरैप्पा स्टेडियममा जाफनाको मेयर अल्फ्रेड दुरैप्पामाथि जानलेवा बम आक्रमण गर्यो। अल्फ्रेड दुरैप्पा श्रीलङ्कन फ्रिडम पार्टीका सदस्य थिए, जो श्रीमा बन्दरनायकेप्रति वफादार रहेका थिए, जसले गर्दा तमिल सर्वसाधारणको नजरमा दुरैप्पा एक देशद्रोही साबित भइसकेका थिए। पहिलो प्रयासमा दुरैप्पाको हत्या प्रयास असफल भए तापनि दुरैप्पा पोन्नालाईको हिन्दू मन्दिरमा घुम्न जाँदा सन् 1975 को जुलाई 27 मा प्रभाकरणले उनलाई गोली हानी हत्या गर्न सफल भए र त्यसको लगभग एक महिनापछि 5 मे 1976 मा तमिल न्यू टाइगर्सको नाम बदलेर Liberation Tigers of Tamil Eelam LTTE राखियो, जसलाई सामान्यतया तमिल टाइगर्सको नामले चिन्ने गरिन्छ। सन् 1980s को सुरुवातदेखि लिटेले धेरैभन्दा धेरै आक्रमणहरू श्रीलङ्कन सेना र प्रहरीमाथि गर्न थाले। सन् 1983 को जुलाई 23 को दिन पहिलो पटक गस्ती गरिरहेका श्रीलङ्कन सेनाको गाडीमाथि एम्बुस थाप्यो, जुन एम्बुसमा परी 13 जना श्रीलङ्कन सेनाको तत्कालै मृत्यु भयो, जुन घटना श्रीलङ्काको पूर्वी क्षेत्रमा रहेको तिरुवेली डिस्ट्रिक्टमा भएको थियो। जुन घटनाको परिणामस्वरूप श्रीलङ्कन मूलवासी सिंहालीहरू आप्रवासी तमिलहरूलाई थप घृणाको नजरले हेर्न थाले र श्रीलङ्कन सरकारको छत्रछायामा तमिल विरोधी दङ्गा भड्कियो, जसमा हजारौँ तमिलहरूको घर र पसलहरू जलाइयो। लगभग 1,50,000 तमिलहरू घरबारविहीन बन्न पुगे, जुन घटनाले अन्ततः ब्ल्याक जुलाईको रूप लिन पुग्यो। थप जानकारीको लागि उक्त तमिल विद्रोही विरोधी दङ्गाको कारण धेरै तमिल युवाहरू लिट्टेमा प्रवेश भए, जसलाई लिट्टेले पनि इलम वारको सुरुवातको रूपमा लियो र प्रभाकरण श्रीलङ्काको मोस्ट वान्टेड बने। प्रभाकरण श्रीलङ्काको मोस्ट वान्टेड सूचीमा परेसँगै उनले सन् 1984 मा घोषणा गरे कि म जिउँदै शत्रुको हातमा पर्नुभन्दा बरु सम्मानका साथ मर्न रुचाउँछु। ब्ल्याक जुलाईलाई श्रीलङ्कन गृहयुद्धको प्रमुख कारण मान्ने गरिन्छ। प्रभाकरणले सन् 1987 को अगस्त 4 को दिन श्रीलङ्काको उत्तरी क्षेत्र जाफना जिल्लाको सुथमलाई गाउँमा पहिलो पटक भाषण दिए। प्रभाकरणले लिट्टेको वर्तमान पोजिसनको बारेमा स्पिच दिइरहँदा अम्मन मन्दिरको अघिल्तिर लगभग 1 लाखको सङ्ख्यामा मानिसहरू उपस्थित रहेका थिए, जुन भाषण श्रीलङ्कन तमिल राष्ट्रवादको निमित्त ऐतिहासिक र टर्निङ पोइन्ट मान्ने गरिन्छ। सोही वर्ष हङकङबाट प्रकाशित हुने एसिया विकले प्रभाकरणलाई क्रान्तिकारी कम्युनिस्ट योद्धा चे ग्वेभारासँग तुलना गरेको थियो भने अमेरिकाबाट प्रकाशित हुने न्युज विकले चाहिँ महान व्यक्तित्वको संज्ञा दिएको थियो। सन् 1991 मा भारतका पूर्व प्रधानमन्त्री अर्थात् वर्तमान राहुल गान्धीका बुबा राजीव गान्धीको हत्या गरेको आरोप लिट्टेमाथि लाग्यो, तर उक्त आरोप लिट्टेले कथित भएको र उक्त घटना आफूहरूमाथिको अन्तर्राष्ट्रिय षड्यन्त्र रहेको भन्दै अस्वीकार गर्यो। यद्यपि लिट्टेका कोषाध्यक्ष तथा मुख्य हतियारको ओसार पसार गर्ने जिम्मा पाएका कुमारन पाथमनाथनले सन् 2011 को एक अन्तर्वार्तामा बेलुपिल्लई प्रभाकरणले भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या गरेर गरेको गल्तीमा क्षमा मागेका थिए। उनले थप भनेका थिए कि वास्तवमै राजीव गान्धीको हत्यामा लिट्टेका प्रमुख बेलुपिल्लई प्रभाकरण र लिट्टेका इन्टेलिजेन्स प्रमुख पोट्टु अमानले सफल योजना बुनेका थिए, जुन सत्य सबैलाई थाहा भएको उनले बताएका थिए। भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा योजना र षड्यन्त्र बुनेका प्रभाकरणलाई TADA court terrorist and disruptive activities कोर्टले पक्राउ पुर्जी जारी गर्यो, तर सन् 2010 को अक्टोबरमा सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसनले बेलुपिल्लई प्रभाकरण मरिसकेको भनेर फाइल बुझाएपछि प्रभाकरण विरुद्धको मुद्दा टाडा कोर्टले त्यागिदियो र उक्त केस क्लोज भयो। प्रभाकरणले सन् 2002 को अप्रिल 10 मा पहिलो पटक विशाल पत्रकार सम्मेलनको आयोजना गरे, जसमा स्थानीय र विदेशी गरी 200 भन्दा बढी पत्रकारहरू भेला भएका थिए। उक्त कार्यक्रममा पत्रकारहरू 10 घण्टा लामो चेकजाँच पश्चात भित्र प्रवेश गरेका थिए, जसमा एन्टोन बालासिंगमले, जो श्रीलङ्कन तमिल पत्रकार साथै लिट्टेका प्रमुख रणनीतिकार र वार्ताकार रहेका थिए, उनले बेलुपिल्लई प्रभाकरणलाई तमिल इलमका राष्ट्रपति साथै प्रधानमन्त्री भनेर सम्बोधन गरेका थिए। उनी बेलायतमा रहेर पत्रकारिता गर्ने गर्दथे। लिट्टेले शान्ति सम्झौताभन्दा अघि गरेका प्रतिज्ञाहरूको विषयमा दशौं प्रश्नहरू तेर्स्याइएका थिए, जसको जवाफ प्रभाकरण र एन्टोन बालासिंगमले पालैपालो दिएका थिए। भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्यामा तपाईको संलग्नता के हो भनेर दोहोऱ्याइ तेह्र्याइ गरिएको प्रश्नमा प्रभाकरण र एन्टोन बालासिंगमले शान्त भाषामा त्यो एउटा दुखद घटना थियो भनेर तमिल भाषामा जवाफ दिएका थिए। त्यसका अलावा 10 वर्ष अघि भएको घटनालाई नखोतल्न पनि अनुरोध गरेका थिए। अन्तर्वार्ताकै क्रममा उनले भनेका थिए कि स्वतन्त्र तमिल राज्यको माग र मुद्दालाई त्याग्नुपर्ने उपयुक्त अवस्था आइसकेको छैन। उनले अघि थपेका थिए कि तमिल मातृभूमि, तमिल राष्ट्रियता र तमिलहरूलाई आफ्नो अधिकारको निर्धारण आफै गर्न पाउने अधिकार, यी तीन चिजहरू हाम्रो आधारभूत मागहरू हुन्, तमिलहरूको आधारभूत मागहरू हुन्। यदि एकपटक यी हाम्रा मागहरू श्रीलङ्कन सरकारले स्वीकार गर्यो र हाम्रो आधारभूत माग र मुद्दाहरूलाई आत्मसात गरेर राजनीतिक समाधानको निमित्त अघि बढ्यो भने र त्यसबाट हाम्रा मानिसहरू पनि सन्तुष्ट भए भने म स्वतन्त्र तमिल राज्यको मुद्दा त्याग्नको निमित्त सोच्नेछु। उनले थप भनेका छन् कि स्वतन्त्र तमिल राज्यको माग र मुद्दा लिट्टेको मात्रै माग र मुद्दा होइन, समस्त तमिलहरूको माग र मुद्दा हो। पत्रकार सम्मेलनमा प्रभाकरणले आफूहरू शान्ति प्रक्रियाको निमित्त प्रतिबद्ध रहेको पुष्टि गर्दै कैयौँ प्रश्नहरूको जवाफ दिएका थिए। उनले भनेका थिए, हामी शान्ति प्रक्रियाको निमित्त इमान्दार साथ प्रतिबद्ध छौँ। हामी शान्ति प्रक्रियाप्रति इमान्दार साथ प्रतिबद्ध रहेकै कारण विगत 4 महिनादेखि दुश्मनीलाई समाप्त पारेका छौँ, उनले थपे। हामी भन्न चाहन्छौँ कि लिट्टे जसरी आफ्नो प्रतिज्ञालाई ठोस रूपमा लागू गर्न श्रीलङ्कन सरकार र भारत दुवैलाई जरुरी छ। हामी चाहन्छौँ कि लिट्टेमाथि प्रतिबन्ध लगाइएको विषयलाई भारतले पनि उठाउन आवश्यक छ। हामी भने यो मुद्दालाई उपयुक्त समयमा उठाउने नै छौँ। प्रभाकरणले जोड दिँदै भने कि चलिरहेको शान्ति प्रक्रियालाई ठोस रूपमा उचित समाधान दिने भनेको एकमात्र देश नर्वेको मध्यस्थताले मात्रै सम्भव छ र हामीले नर्वेका सरकारलाई पनि जानकारी गराइसकेका छौँ र हामीले यो पनि भनेका छौँ कि शान्ति वार्ताको निमित्त शान्ति प्रक्रियाप्रति कटिबद्ध रहनु पहिलो शर्त हुनेछ। सन् 2008-2009 मा श्रीलङ्कन सेना श्रीलङ्काको उत्तरी क्षेत्रतर्फ, जहाँ लिट्टेको अन्तिम इलाका रहेको थियो, त्यहाँ अत्यन्तै आक्रामक र अत्यन्तै द्रुत गतिमा अघि बढ्यो, जसकारण लिट्टेका शीर्षस्थ नेताहरू तथा प्रभाकरण मुल्लैतिबुको भेलमुल्ली भैकालतर्फ पछि हट्यो। त्यसपछि केही दिनसम्म लिट्टे र श्रीलङ्कन सेनाबीच भीषण लडाईँ सुरु भयो। सन् 2009 मे 18 को दिन बिहान लगभग 3 बजेतिर प्रभाकरणको छोरा चार्ल्स एन्थोनी प्रभाकरण श्रीलङ्कन सेनाको सुरक्षालाई तोड्ने प्रयास गरिरहेका थिए, तर उनी त्यसमा सफल हुन सकेनन्। सोही लडाईँमा चार्ल्स एन्थोनी आफ्ना 100 जना लडाकुहरूको साथमा उनी पनि मारिए र उनीहरूको साथबाट 12 करोड रुपियाँ सेनाले बरामद गर्यो। त्यसै दिनको बेलुकी युद्धग्रस्त क्षेत्रदेखि भाग्ने क्रममा रकेट आक्रमणमा परी प्रभाकरण पनि मारिएको र उनको शरीर नराम्ररी जलिसकेको खबरहरू बाहिर आयो, तर केही समयमा उक्त हल्ला झुटा भएको प्रमाणित भयो। सोही दिन अर्थात् 2009 मे 9 कै साँझमा श्रीलङ्काको उत्तर पूर्वीमा रहेको नन्दीकादल तालको किनारतिर झडपहरू हुन थाल्यो। लिट्टे कार्यकर्ताहरूको एउटा समूह, जसमा प्रभाकरणको 30 जना वफादार बडीगार्ड र प्रभाकरण आफै पनि नन्दीका दलबाट लुकेर म्याङ्ग्रोभ आइल्यान्डतिर भाग्ने प्रयास गरिरहेका थिए। एउटा भनाइ के रहेको छ भने एकजना बडीगार्डसँग चाहिँ एक बट्टा पेट्रोल रहेको थियो र यदि लिट्टेको नेतृत्वहरू मारिएको खण्डमा वा अपहरणमा पर्ने आशंकाले आत्महत्या गरेको खण्डमा उनीहरूको शरीर सम्पूर्ण रूपमा पेट्रोल छर्केर जलाइदिनु पर्ने हुन्थ्यो, ताकि शत्रुहरूले उनीहरूको अनुहार पहिचान गर्न नसकुन्। लिट्टेको सफाया गर्ने गरी श्रीलङ्कन सेनाले चलाएको अभियानको नेतृत्व कर्णेल विजिता रविप्रियाले गरेका थिए, तर उनको नेतृत्वमा बेलुका 3:30 देखि 6:30 सम्ममा पनि लिट्टेको अन्तिम लडाकु समूहसँग मुठभेड हुन सकेन। भोलिपल्ट बिहान 7:30 देखि पुनः सफाया अभियान सुरु भयो।
यो पटक भने श्रीलङ्कन सेनाले प्रभाकरणको नेतृत्वमा रहेको लिट्टे लडाकुको सामना गरे। 2 घण्टा जारी रहेको लडाईँमा बिहानको 9:30 मा लडाईँ समाप्त भयो। सो लडाईँमा अर्थात् 19 मे 2009 को दिन प्रभाकरण र उनका समस्त सेनाहरू मारिन पुगे र त्यसपछि फायरिङ पनि रोकियो। सेनाले मारिएका लिट्टे लडाकुहरूको बडीहरू बटुल्न सुरु गर्यो र सोही समयमा सेनाको अधिकारी मुट्टु भान्दाले प्रभाकरणसँग मेल खाने बडी फेला पारेको कुरा विजिता रविप्रियालाई जानकारी गराए। उक्त बडी तलाउको झाडीमा तैरिरहेको थियो, जसलाई बिस्तारै किनारातिर ल्याइयो। उक्त बडीलाई विजिता रविप्रियाले राम्रोसँग निहाले र उक्त बडी लिट्टेका नेता बेलुपिल्लई प्रभाकरणकै रहेको पुष्टि गरे। उक्त बडीबाट सेनाले 001 नम्बरको एउटा डग ट्याग, दुईवटा पिस्तोल, T-56 rifle, telescope, satellite phone, डायबिटिजको औषधि रहेको बट्टा लगायत उनको शरीरबाट बरामद गर्यो। र 12:15 बजे दिउँसो श्रीलङ्कन सेनाको कमान्डर शरद फोन्सेकाले टिभी मार्फत प्रभाकरणको मृत्यु भइसकेको आधिकारिक रूपमा जानकारी गराए र लगभग दिउँसोको 1 बजेतिर उनको बडीलाई पनि स्वर्ण वाहिनी टिभी मार्फत प्रदर्शन गर्ने काम गरियो, देखाउने काम गरियो। प्रभाकरणको बडी हो कि होइन भन्ने कुराको पुष्टि चाहिँ प्रभाकरणकै पुरानो विश्वासपात्र करुणा अम्मानद्वारा गरियो। त्यसको अलावा डिएनए परीक्षणको माध्यमबाट केही समय अघि मात्रै मारिएका उनका छोराको डिएनएसँग पनि दाज्ने काम गरियो। अपुष्ट प्रमाणहरूको बीच पनि प्रभाकरणको मृत्यु टाउको ठुलो चोटको कारण भएको देखिन्थ्यो। धेरैजसोले प्रभाकरणको मृत्यु एकदमै नजिकबाट टाउकोमा गोली प्रहार गरेको कारण भएको दावी गरे। त्यसमा कतिपयले भने प्रभाकरणलाई मृत्युदण्ड दिएको हो भन्ने आरोपहरू पनि लगाए, तर त्यसको श्रीलङ्कन सरकारको उच्च पदाधिकारीले कडा रूपमा प्रतिवाद गरे, उक्त आरोपलाई अस्वीकार गरे। करुणा अम्मान जो प्रभाकरणका पुराना विश्वासपात्र रहेका थिए, उनले भने प्रभाकरणले आफूले आफैलाई गोली प्रहार गरेको जिकिर गरे, तर उक्त कुराको खण्डन गर्दै फोन्सेकाले भने बमको छर्राले भेटेको दावी गरे। त्यसको एक हप्तापछि तमिल टाइगरका नेता सेल्भरासा पाथमनाथानले प्रभाकरण मारिसकेको स्वीकार गरे। श्रीलङ्कन सरकार र तमिल टाइगर दुवैले प्रभाकरण लडाईँको क्रममा मारिसकेको घोषणा गर्यो। तथापि त्यसको बावजुद पनि केही निश्चित मिडिया र केही सङ्गठनहरूले उक्त क्षेत्रबाट प्रभाकरण भाग्न सफल भएको र उनी अझै पनि जीवित रहेको दावी गर्यो। सन् 2009 मा तमिल वेबसाइटले एउटा फोटो सार्वजनिक गर्यो जसमा प्रभाकरण आफैले आफ्नो मृत्युको भिडियो समाचार हेरिरहेका थिए, जसकारण प्रभाकरण अझसम्म जीवित रहेको सत्य हो वा होइन भन्ने कुराको प्रमाणीकरणको निम्ति उक्त तस्बिर फ्रान्स 24लाई पठाइयो, तर फ्रान्स 24ले भने उक्त तस्बिर फोटोसप गरेको हुन सक्ने जनायो। सन् 2010 मा प्रो लिट्टे अर्थात् लिट्टे समर्थक वेबसाइट तमिल विनले प्रभाकरणको भनेर देखाइएको बडी श्रीलङ्कन सेनाको हो, जसको अनुहार प्रभाकरणसँग मिल्दोजुल्दो रहेको कुरा दावी गर्यो। प्रभाकरण जीवित रहेको कुरालाई थप समर्थन गर्दै तामिलनाडुका नेता भाइको अर्थात् भैयापुरी गोपाल स्वामीले उचित समय आएपछि लुकेर रहेको प्रभाकरण फेरि उदाउन सक्ने दावी गरे। सन् 2023 मा आएर फेरि प्रभाकरण जीवित रहेको दावी गरियो। भारतीय अधिकारकर्मी डाजा नेदुमाराले तामिलनाडुको तान्जाभुरमा पत्रकार सम्मेलन गरी उनी जीवित रहेको र राम्रो गरिरहेको घोषणा गरिन्। त्यसको अलावा प्रभाकरण उनको परिवारको नियमित सम्पर्कमा पनि रहेको दावी गरे। तर ती सबै दावीहरूलाई श्रीलङ्कन सरकारले खारेज गर्दै प्रभाकरणको नै लास रहेको भनेर उनको नजिकको समर्थकहरू र डिएनए परीक्षणबाट पुष्टि भइसकेको कुरा जारी गरे। बेलुपिल्लई प्रभाकरणले आफू भारतीय राष्ट्रवादी नेताद्वय सुभाष चन्द्र बोस र भगत सिंहबाट प्रभावित भएको बताउँथे, जसले साम्राज्यवादी ब्रिटिसहरूको विरुद्धमा सशस्त्र क्रान्ति गरेका थिए। मोहनदास करमचन्द गान्धीको जस्तो शान्तिपूर्ण आन्दोलनलाई उनले बकवास ठान्दथे, जुन कुरा लिट्टेको क्रान्तिकारी योद्धा थिलिपानले मृत्युपर्यन्त गरेको भोक हडतालबाट बुझिसकेका थिए। थप जानकारीको लागि प्रभाकरणले कहिले पनि आफ्नो छुट्टै र व्यवस्थित दर्शनको विकास त गरेनन्, तर आफ्नो लक्ष्य क्रान्तिकारी समाजवाद र समतामूलक समाजको निर्माण हो भनेर चाहिँ घोषणा गरेका थिए। प्रभाकरणका केही दुर्लभ अन्तर्वार्ताहरू, उनीहरूको एनुअल तामिल इलम हिरोज डेको भाषणहरू सुन्दा र लिट्टेले अँगालेको नीति र व्यवहारहरूलाई निहाल्दा उनले क्रान्तिकारी समाजवादको दर्शन र विचारधारातर्फ इङ्गित गरेको बुझिन्छ। लिट्टे धर्मलाई आफ्नो दर्शन र विचारधाराको निमित्त प्रमुख कारक मान्दैनथे, किनकि तमिल टाइगरको विचारधारा मार्क्सिस्ट लेनिनिस्ट थटबाट उदय भएको थियो। त्यसकारण पनि लिट्टे धर्मको सवालमा प्रष्ट रूपमा निरपेक्ष रहेको थियो। लिट्टेका नेताहरू आफू धर्मको विपक्षमा रहेको दावी गर्दथे।
उनीहरूको उद्देश्य एकाग्रताका साथ लागेर स्वतन्त्र तमिल राज्य प्राप्त गर्नु रहेको थियो। श्रीलङ्कन तमिलहरू प्रभाकरणलाई सदैव एक शहीदको रूपमा हेर्ने गर्दछन्। उनी भने आफ्नो प्रेरणाको स्रोत र निर्देशक श्रीलङ्कन तमिल राष्ट्रवादलाई ठान्ने गर्दथे। प्रभाकरणले आफ्नो सर्वोच्च आदर्श भनेको स्वतन्त्र तमिल राज्य प्राप्त गर्नु र त्यहाँ रहने नागरिकहरूको स्वतन्त्रतापूर्वक राजनीति गर्ने अधिकारलाई युएन चार्टरद्वारा प्रत्याभूत गराउनु रहेको बताएका थिए। त्यति मात्रै होइन, शान्ति वार्ताकै क्रममा सन् 2003मा लिट्टेले इन्टरिम सेल्फ गभर्निङ अथोरिटी अर्थात् उत्तर र पूर्वमा पावर सेयरिङ गर्ने उद्देश्यका साथ अल्पसङ्ख्यक तमिलहरूको निमित्त छुट्टै देशको निर्माण गर्ने प्रस्ताव समेत राखेका थिए। पूर्व तमिल गुरिल्ला तथा तमिल नेता धर्मलिङ्गम सीताथानले भनेका थिए कि स्वतन्त्र तमिल राज्यको प्राप्तिको निमित्त प्रभाकरणले गरेको समर्पणप्रति प्रश्न उठाउने ठाउँ छैन। श्रीलङ्कामा उनी मात्र एउटा त्यस्तो व्यक्ति हो जसले युद्ध वा शान्ति के चाहने भन्ने कुराको निर्णय गर्न सक्छ। प्रभाकरणले स्पष्ट रूपमा भनेका थिए कि असमान लडाईँको स्थितिमा जहाँ एकातर्फ हतियारले सुसज्जित श्रीलङ्कन सेना छ र अर्कोतर्फ हतियारविहीन सङ्गठन, त्यसको कल्पना पनि गर्न सकिन्न। त्यस्तो अवस्थामा प्रतिरोध गर्ने एकमात्र बाटो भनेको सशस्त्र विद्रोह मात्रै हुन सक्छ। जसमा उनको तर्क छ, शान्तिपूर्ण आन्दोलनलाई नियालिसकेपछि मात्रै उनले सशस्त्र क्रान्तिको बाटो रोजेका हुन्। उनको तर्कमा शान्तिपूर्ण आन्दोलन भनेको अप्रचलित र अप्रभावी सङ्घर्षको माध्यम हो। विशेष गरी थिलिपानको घटनापछि उनले यो फैसला लिएका थिए। थिलिपान लिट्टेको लेफ्टिनेन्ट कर्नेल ऱ्याङ्कको अफसर रहेका थिए, जसले गान्धीको सिद्धान्तबाट प्रभावित भएर श्रीलङ्कामा रहेका भारतीय सेना आइपिकेएफको विरुद्धमा शान्तिपूर्ण अभियान सुरु गरेका थिए, जसमा सन् 1987 को सेप्टेम्बर 15 देखि सेप्टेम्बर 26 सम्म अर्थात् मृत्युपर्यन्त भोक हडताल वा अनसन बसेका थिए, जसमा उनले खाना खान र पानी पिउन समेत त्याग गरेका थिए। थिलिपानको मृत्यु भोक हडतालकै क्रममा 26 सेप्टेम्बर 1987 को दिन हजारौं तमिलहरूको बीचमा भएको थियो, जहाँ उनीसँगै भोक हडतालमा सरिक हुन मानिसहरू उपस्थित रहेका थिए। रणनीतिक रूपमा प्रभाकरणले ब्ल्याक टाइगर्सको भर्ती गरे, गठन गरे र उक्त कमान्डोलाई आत्मघाती आक्रमणको निमित्त प्रयोग गरे। प्रभाकरणका लडाकुहरू आक्रमणको निमित्त कुख्यात रहेका थिए, जसले आफ्नो प्रत्येक शत्रुलाई मारेर मात्रै छाड्ने गर्दथे। इन्टरपोलले प्रभाकरणको बारेमा अत्यन्तै सतर्क, तुरन्तै भेष बदल्न सक्ने र अत्याधुनिक हतियार र विस्फोटक पदार्थहरूको पनि सामना गर्न सक्ने व्यक्तिको रूपमा वर्णन गरेका थिए भने पश्चिमा सैन्य विशेषज्ञहरूले चाहिँ प्रभाकरणलाई एक सैनिक प्रतिभाको रूपमा अर्थात् मिलिटरी जिनियसको रूपमा वर्णन गरेका थिए। प्रभाकरणको विवाह माथि भाथानी इराम्बुसँग सन् 1984 को अक्टोबर 1 को दिन भएको थियो। सन् 2009 मा सैनिक प्रवक्ता उदय नानायाक्काराले प्रभाकरणको बाँकी सदस्यहरूको कुनै पनि ठाउँ ठेगानाहरू पत्ता नलागेको बताएका थिए। उनीहरूको बडी पनि फेला नपरेको र उनीहरूको बारेमा कुनै जानकारीहरू पनि हात नलागेको बताएका थिए। तर श्रीलङ्कन सेनाको सफाया अभियानमा प्रभाकरणको समस्त परिवार नै सखाप भएको ठान्ने गरिन्छ। एक रिपोर्टको अनुसार माथि भाथानी, दुभारागा र बालाचन्द्रनको बडी चाहिँ प्रभाकरण मारिएको ठाउँबाट करिब 600 मिटर पर एउटा झाडीमा फेला परेको बताएका थिए र प्रभाकरणको 12 वर्षीय छोरालाई भने प्राणदण्ड दिएको दाबी छ। प्रभाकरणको बुवाआमा थिरुभेनकादम बेलुपिल्लई र पार्वती दुवैजनालाई 70 वर्षको उमेरमा मेनिक फार्म क्याम्पमा फेला पारिएको थियो, जुन क्याम्प चाहिँ भेभुनिया सहरको छेउमा विस्थापित परिवारको निमित्त बनाइएको थियो। उनीहरूलाई फेला पारिसकेपछि श्रीलङ्कन सेना र श्रीलङ्कन सरकार दुवैले आम जनतालाई उनीहरूमाथि कुनै पनि सोधपुछ गरिने छैन, हानि नोक्सानी पुर्याइने छैन र कुनै पनि किसिमको दुर्व्यवहार गरिने छैन भनी विश्वस्त तुल्याइएको थियो। त्यसपछि उनीहरूलाई श्रीलङ्कन सैन्य कस्टडीमा लगियो र थिरुभेनकादम भेलुपिल्लईलाई उनको मृत्यु पर्यन्त अर्थात् सन् 2010 सम्म कस्टडीमा राखियो। त्यसपछि उनकी श्रीमती अर्थात् लिट्टे लिडर बेलुपिल्लई प्रभाकरणको आमा पार्वती भेलुपिल्लईलाई रिहा गरियो, तर बिरामीको कारण 21 फेब्रुअरी 2021 मा उनको पनि मृत्यु भयो। प्रभाकरणको एउटी बहिनी पनि छिन्, जसको नाम हो विनोदिनी राजेन्द्रन। प्रभाकरणलाई श्रीलङ्कामा लिट्टेलाई शक्तिशाली आन्दोलनको निमित्त तयार गर्न, छाया सरकार स्याडो स्टेट वा समानान्तर सरकार सञ्चालन गर्न र श्रीलङ्काकै भूभागहरू अधिग्रहण गरेर त्यसको मालिक बन्न वर्षौँ लागेको थियो। त्यसकारण उनलाई विभिन्न उमेर समूहकाहरूले विभिन्न उपनामहरू दिएका थिए, जस्तो कि थेसिया थलाइवार, जसको अर्थ हुन्छ लिडर अफ the land.
प्रभाकरणको अर्को उपनाम हो थाम्बी, जसको अर्थ हुन्छ सानो भाइ, जुन उपनामले उनीभन्दा ठूला उमेरका श्रीलङ्कनहरू बोलाउने गर्दथे। परिवारमा उनी सबैभन्दा सानो भइन्जेलसम्म थाम्बी उनको सबैभन्दा प्यारो नाम रहेको थियो। उनलाई अन्ना वा अन्नाईको उपनामले पनि बोलाउने गरिन्थ्यो, जसको अर्थ हुन्छ दाजु वा ठुलो दाजु, जुन उपनामले उनीहरूभन्दा सानाहरूले बोलाउने गर्दथे। त्यसको अलावा प्रभाकरणलाई कारिकलनको उपनामले पनि बोलाउने गरिन्थ्यो, जुन उपनाम चाहिँ उनको पराक्रम र प्रशासनलाई हेरेर दिएको थियो, जुन चाहिँ एकजना प्रख्यात र पराक्रमी चोला किङ कारिकाला चोलालाई तुलना गरेर दिएको थियो। कारिकला चोलालाई चोला राजवंशको सबैभन्दा पराक्रमी राजा मान्ने गरिन्छ। सङ्गमकालमा उनीहरूको वंशले राज गरेका थिए। उनलाई ईश्वरीय हैसियत प्रदान गर्दै सूर्य थावान अर्थात् सूर्य देवको उपनाम दिएको थियो। हस्त साथीहरू, बेलुपिल्लई प्रभाकरणको बारेमा बनाइएको यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।